आग्रह गर्न चाहन्छु, हाम्रो लोक संस्कृतिको कुरा गर्दा, लोकदोहोरीको कुरा गर्दा, लोक भाषाको कुरा गर्दा पछिल्लो समय कुमार बस्नेतजी तपाईँलाई थाहा छ, अहिलेको युवा पुस्ताहरू मात्रै होइन, हरेक तह तब्काले लोक संस्कृतिलाई मन पराएको छ, लोकदोहोरीलाई, लोकगीतलाई सबैले मन पराएको छ, सबैले आत्मसात गरेको छ। तर हामीले एउटा आज उद्घोष गर्नुपर्छ, प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव हुँदै गर्दा यसको समुद्घाटन कुमार बस्नेतले गरिरहँदा आज 5 दिनसम्म हामी लगातार यहाँ बहस गरिरहँदा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा लोक संस्कृति साँच्चीकै रक्षा भएको छ, समर्थन भएको छ, लोक संस्कृतिले साँच्चै स्थान पाएको छ। राज्यबाट, सरकारबाट एउटा उद्घोष गरौँ, तपाईँ हामी सबैले भनौँ एक स्वरमा, किन भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय काठे लोकदोहोरी लोप हुँदै गइरहेछ। काठे लोकदोहोरीको संरक्षण र विकास र यो संस्कृतिको लागि आजको दिनमा हामीले एउटा अभियान चलाउनको लागि जुन किसिमको यो एउटा महत्त्वपूर्ण महोत्सव हुन गइरहेको छ र यो महोत्सवको सभापतित्व गरिरहनु भएको व्यक्तित्व गोविन्दलाल गार्जीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। र नेपालको लोक संस्कृतिको रक्षा गर्नको लागि जस्तो सुकै परिस्थितिमा पनि लोक सम्राटको रूपमा नेपाली जनताले मानेको, चिनेको, जानेको कुमार बस्नेतलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अमर विनय गुरुङजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। रविन्द्र खड्काजी, यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले एकमुष्ट ताली बजाएर अभिनन्दन गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। उपस्थित महिला तथा सज्जनवृन्द, हाम्रो देशमा लोक संस्कृतिको कुरा गर्दाखेरि आज जुन किसिमको हामीले महोत्सव गरिरहेका छौँ, यो महोत्सवमा राज्यको उपस्थित हुनुपर्थ्यो, उप प्रधानमन्त्री सर्वप्रथम आउनु पर्थ्यो। मलाई विश्वास छ उहाँ यतिखेर बालुवाटारमा हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व र जुन किसिमको समस्याको समाधानको उपायको बारेमा अहिले बालुवाटारमा बैठक भइरहेको मैले सूचना प्राप्त गरेको छु। तर पनि मलाई लाग्छ आज एउटा महत्त्वपूर्ण कार्य हुन गइरहेको छ। पहिलो पटक नेपालको काठे संस्कृतिको रक्षा गर्नको लागि, समर्थन गर्नको लागि, यसलाई बचाउनको लागि एउटा राष्ट्रिय अभियानको रूपमा हामीले अगाडि बढाउनुपर्छ। त्यसैले आज हामी सबै एक भएर म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, काठे क्षेत्रको कला र संस्कृति हरेक नेपालीको शान भनेर हामीले जसरी आज स्लोगन राखेका छौँ, यसलाई सबैले आत्मसात गरौँ, सबैले मनदेखि नै आज एउटा उद्घोष गरौँ र हामीले एउटा सहकार्य गरौँ। म आग्रह गर्न चाहन्छु, हाम्रो लोक संस्कृतिको कुरा गर्दा, लोकदोहोरीको कुरा गर्दा, लोक भाषाको कुरा गर्दा पछिल्लो समय कुमार बस्नेतजी तपाईँलाई थाहा छ, अहिलेको युवा पुस्ताहरू मात्रै होइन, हरेक तह तब्काले लोक संस्कृतिलाई मन पराएको छ, लोकदोहोरीलाई, लोकगीतलाई सबैले मन पराएको छ, सबैले आत्मसात गरेको छ। तर हामीले एउटा आज उद्घोष गर्नुपर्छ, प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव हुँदै गर्दा यसको समुद्घाटन कुमार बस्नेतले गरिरहँदा आज 5 दिनसम्म हामी लगातार यहाँ बहस गरिरहँदा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा लोक संस्कृति साँच्चीकै रक्षा भएको छ, समर्थन भएको छ, लोक संस्कृतिले साँच्चै स्थान पाएको छ। राज्यबाट, सरकारबाट एउटा उद्घोष गरौँ, तपाईँ हामी सबैले भनौँ एक स्वरमा, किन भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय काठे लोकदोहोरी लोप हुँदै गइरहेछ। यसलाई बचाउनको लागि यो प्रथम आज महोत्सव भइरहेछ। तर सबैलाई म आग्रह गर्न चाहन्छु, हामी सञ्चारकर्मीहरूले पनि, हामी पत्रकारहरूले पनि एउटा सङ्कल्प गरौँ। कुमार बस्नेतजी, मैले राजनीति विषयवस्तुमा धेरै बहस गरेको छु, लोकदोहोरी लोक संस्कृतिको बारेमा पनि म बेला बेला बहस गर्छु। तर आज म यहाँलाई साक्षी राखेर आग्रह गर्न चाहन्छु, लोक संस्कृतिलाई बचाउनको लागि आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म भन्न चाहन्छु, ऋषि धमलाले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा महिनामा एक पटक तपाईँलाई स्थान दिनेछ काठे संस्कृति बचाउनको लागि, लोक संस्कृति बचाउनको लागि। म नवराजजीलाई आग्रह गर्न चाहन्छु, नवराज ढुङ्गानाजीलाई, माधव थापाजीलाई भन्न चाहन्छु, तपाईँहरू हामी एउटा सहकार्य गरौँ, किनभने तपाईँहरूले यो कार्यक्रम गरेर एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। प्राइम टाइम टेलिभिजनले, म धेरै रेडियो पनि छु, नेपाली रेडियो नेटवर्क पनि छु, म आग्रह गर्न चाहन्छु र रिपोर्टर्स क्लब नेपाल मार्फत पनि म घोषणा गर्न चाहन्छु। म धेरै मिडियामा भएको कारणले आज म तपाईँहरू सामु साँच्चीकै नेपालको काठे संस्कृतिको लागि लोकदोहोरीको संरक्षण र यसलाई चाहिँ अक्सिजन दिनको लागि, यसलाई बचाउनको लागि हामी आज उद्घोष गरौँ। हामी सबैले आत्मबलबाटै आज एउटा उद्घोष गरेर यो देशको संस्कृतिको लागि रक्षा गर्नको लागि लोक भाका लोक संस्कृतिलाई सबै नेपालीले मन पराउनुहुन्छ। हरेक ठाउँमा जानुहोस्, आज विभिन्न रेस्टुरेन्टमा जानुहोस्, तपाईँहरू दोहोरी साँझमा जानुहोस्, जताततै नेपालको बारेमा लोक दोहोरी लोक संस्कृतिको बारेमा बहस हुन्छ। तर आज हामीले यो ठाउँबाट यो कार्यक्रम गरिरहँदाखेरि देशको उप प्रधानमन्त्री किन समयमा आइपुग्नु भएन जनता जान्न चाहन्छु। उहाँ आउनु पर्थ्यो, हामी सबैलाई साथ दिनु पर्थ्यो। त्यसैले म नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब बालुवाटारमा बसेर खुमलटारमा बसेर झगडा नगर्नुहोस्, देश बनाउनुहोस्, विकास गर्नुहोस्, समृद्धि गर्नुहोस्। मेरो आग्रह छ, हाम्रो देशको लोक संस्कृतिलाई रक्षा गर्नुहोस्, हाम्रो लोक संस्कृतिको साँच्चीकै समर्थनको लागि तपाईँहरूले सक्दो सहयोग र समर्थन गर्नुहोस्। किन भन्दाखेरि हाम्रो देशमा अहिलेको अवस्थामा सबै नेपालीको चाहना छ, सबै नेपालीको सोच छ, चिन्तन छ। सकारात्मक भएर सोचौँ, सकारात्मक भएर हाम्रो यो देशलाई अगाडि बढाउँ, विकास गरौँ, समृद्धि गरौँ र सम्पन्न नेपाल बनाऊ। र सम्पन्न नेपाल बनाउनको लागि लोक संस्कृतिले नै सक्छ, लोकदोहोरीले नै सक्छ। र काठे लोकदोहोरी प्रतियोगिता जसरी आज हामीले महोत्सव गरिरहेछौँ, गाउँ गाउँमा घर घरमा यतिखेर यसको बारेमा बहस सुरु गर्नुपर्छ। त्यसको लागि यहाँहरू सबैलाई साक्षी राखेर म आग्रह गर्न चाहन्छु, हाम्रो देश भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। यो देश बनाउने भनेको संस्कृतिले हो, यो देश बनाउने भनेको वेशभूषाले हो। नेपालीहरूको पहिचान आज जसरी हामीले मयुर नाच हेऱ्यौँ, नेपालीहरूको त्यही हो पहिचान। जसरी कुमारी नाच हेऱ्यौँ, नेपालीहरूको त्यही हो पहिचान। नेपालीहरूको पहिचानलाई कसैले नबिर्सौँ। नेपालीहरू आज जसरी विश्वमा एउटा महान रूपमा जनताको रूपमा नेपाललाई आज जसरी नेपाली जनतालाई विश्वले जुन किसिमको इज्जत प्रतिष्ठा दिएको छ, किन नेपालको बेग्लै पहिचान छ विश्वमा। त्यसैले आज नेपाली जनताहरूले जहिले पनि आफ्नो स्वाभिमान, आफ्नो स्वतन्त्रता, आफ्नो सार्वभौमसत्तालाई आत्मसात गरेका छन्। लोक संस्कृतिले नेपाललाई बचाउन सक्छ। त्यसैले यहाँहरू सबैलाई अभिनन्दन गर्दै आग्रह गर्न चाहन्छु, जाँदा जाँदै हामी मिडियाकर्मीहरू पनि चुकेका छौँ। हामी सञ्चारकर्मीहरूले पनि नेताहरूको भाषणलाई प्राथमिकता दिन्छौँ। र कुमार बस्नेतले मलाई भन्नुभएको थियो, ऋषि धमलाजी तपाईँले मलाई जनता जान्न चाहन्छन् दिनुहोस्, म धेरै कुरा बोल्छु भन्नुभएको थियो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ राम्रो बोल्नुहुन्छ, खरो वक्ता हो र आगामी दिनमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई ल्याएर काठे दोहोरीको बारेमा म बहस गर्नेछु। अमरजीलाई ल्याएर ढुक्क आउनुहोस्, तपाईँ सबैलाई म साक्षी राखेर उद्घोष गर्न चाहन्छु। त्यसैले हामी सञ्चारकर्मीहरूले पनि भाषणभन्दा कामलाई विश्वास गर्नुपर्छ, काम गर्ने मान्छेलाई ठाउँ दिनुपर्छ, लोक संस्कृति बचाउने ठाउँ दिनुपर्छ। हाम्रो देशमा धेरै संस्थाहरू छन्, यहाँ धेरै संस्थाहरू हुनुहुन्छ, उहाँहरूको खोइ मूल्याङ्कन भएको, उहाँहरूको आफ्नै पहिचान छ, तर ती प्रतिभाहरूलाई हामीले खोइ राष्ट्रव्यापी रूपमा चाहिँ ठाउँ दिन सकेको। त्यसैले हामीले आवाजविहीनहरूको आवाजलाई प्राइम टाइम टेलिभिजनले ठाउँ दिनेछ र लोक संस्कृतिको रक्षा गर्नको लागि काठे दोहोरी जुन यो महोत्सव भइरहेछ यसलाई बचाउनको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।